हेलो एभ्रिवान, सेवान्नी। अनि आज चाहिँ हामी नन्दु दिदी, म, भेना बहिनी चाहिँ लिङ्गी फिल्ड भिजिटमा जाँदैछौँ है। भेनाको फिल्ड भिजिटमा जाँदैछौँ हो। अनि यहाँ बहिनी पनि छ यता नि, देख्यो?
मेरो फिल्ड भिजिट हो, हामी त भागेको।
हजुर, हामी चाहिँ एक्जाम सकिकन गएको नि, फेरि भागेको चाहिँ होइन। एक्जाम सकेर सबै पेपरहरू गरिकन चाहिँ गएको। अनि अब के के हुन्छ कुनि लिङ्गीमा, मलाई त केही पनि याद छैन। नाना भेनासँग कुदिहालेको। सो हामी चाहिँ याङगाङ बजार पुगिसकेको छौँ। अब यहाँनिर चाहिँ एक दुईवटा सौदा किनेर चाहिँ हामी चाहिँ लाग्नुपर्ने छ लिङ्गीतर्फ। हजुर, याङगाङको नजारा चाहिँ यस्तै हो साथी हो। हेर्न सक्नुहुन्छ हाम्रो सानो सुन्दर याङगाङ बजार। अब चाहिँ हामी लिङ्गीतर्फ जाँदैछौँ।
किन दिउँ भाइ? किनी मागेको, किनिदिएर।
पर्स चाहिँ मैले गाडीमै छोडेछु नि त हो, त्यही भएर। किन नखानु त अन्त? पापा। सो अब चाहिँ हामी गएको कति 1 घन्टा पनि बेसी भुलिए जस्तो भयो है। हजुर, अब चाहिँ हामी बाटोमा के के गर्दै जाँदै जान्छौँ हो, म सानो सानो क्याप्चर गर्ने प्रयास गर्छु। अब चाहिँ याङगाङबाट चाहिँ हामी लिङ्गीतर्फ चाहिँ लागेको। यो रोड चाहिँ माङजिङ यहाँ जाने रोड है यो। यति राम्रो बनाएको रहेछ यो रोड चाहिँ होइन, फुल टु फुल कार्पेटिङ गरेको रहेछ।
छोडेर कहाँ हो भनेर।
टिम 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 भएर। म चाहिँ माङजिङ गाउँमा आइपुगेको छु। माङजिङमा चाहिँ मलाई एकदमै मन परेको कुरा चाहिँ भित्तामा फुलहरू पुरा रोपेको रहेछ होइन। अघि मैले क्लिक गर्नै बिर्सेछु। सो अब यताबाट यतादेखि उता पनि छ कि भनेर चाहिँ क्लिक गरेको, तर यहाँ चाहिँ छैन रहेछ। जङ्गल मात्रै रहेछ, जङ्गल त सफै छ यहाँनिर त। माङजिङको पहिरो आयो नि बाबा है। आम्बो, हेर्नु लु पहिला। त्यही त है।
यो जग्गा आएको भनेर।
अन्त त आम्बो कत्रो हल्लियो। सो हामी फाइनली हामी चाहिँ आउने जग्गामा आइपुग्यौँ। यहाँ चाहिँ ड्रागन फ्रुट्सको खेती गर्दो रहेछ होइन। हो, यसकै लागि चाहिँ आएको हो हामी। मनपर्छ अब। सो गाइस, हामी चाहिँ यहाँनिर आइसकेको छौँ, जहाँनिर हामी आउने लोकेसनमा चाहिँ होइन। यहाँ चाहिँ ड्रागन फ्रुट चाहिँ यस्तो दामी फार्मिङ गर्दो रहेछ होइन। सो तपाईँहरूलाई पनि म हल्का देखाउनेवाला छु ल। अनि यहाँनिर यत्रो सानो ओरेन्जको बोटले फलिरहेको रहेछ। सो तपाईँहरूलाई पनि म देखाउनेवाला छु। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो सानो, यो छुनुहुन्छ हुँदैन, मैले चाहिँ छोइदिएँ तर। अम्बो, गिलिक गिलिक कस्तो दामी पाकेको होला यो त, कस्तो दामी, वाउ।
यो त हाइब्रिड सुन्तला है।
कस्तो गिलिक गिलिक भइरहेको रहेछ, पाकेको होला है। यस्तो सानो बोटले पनि फलेको छ। अन्त चाहिँ ड्रागन फ्रुट चाहिँ यसरी रोप्दो रहेछ यहाँनिर चाहिँ होइन। यो चाहिँ एकदमै फेमस हो भनेको मैले सुनेको थिएँ। अब यो ड्रागन फ्रुट चाहिँ साह्रै होला हुर्काउनु पनि होइन। सो यहाँनिर टायर पनि चाहिँदो रहेछ। यति दामी हेर्नुहोस् न, अम्बो, यति खुसी लाग्यो मलाई त नि आएर। म चाहिँ लिङ्गी भन्ने जग्गामा चाहिँ फर्स्ट टाइम छिरेको है साथी हो। यस्तो छ हेर्नुहोस् त, अम्बो, कति दामी, वाउ। घर चाहिँ यही रहेछ होइन, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ आँगनबाटै।
मैले त तपाईँको यहाँ फार्म रेजिस्टर पनि बनाएको छु हो।
यस्तो ड्रागन फ्रुट चाहिँ हेर्नुहोस् न, अम्बो, के साह्रो दामी होइन दिदी? वाउ।
टाइममा कस्तो मजा आउँछ।
हो, अहिले चाहिँ मुना पलाउने उयो होला है सिजन। यहाँनिर पुरा पलाइराखेको रहेछ नि। यहाँनिर तुलसीको पनि पूजा हुँदो रहेछ होइन। यहाँनिर हेर्नुहोस् त, कति लोभ लाग्दो ड्रागन फ्रुट चाहिँ। छुनु मन परिहाल्छ नि त मलाई चाहिँ। अम्बो हेर्नु, हेभी।
कस्तो दामी, वाउ साथीहरू, ऊपर फलिराखेको रहेछ। यस्तो छ है साथीहरू यहाँनिर चाहिँ। मलाई चाहिँ यो जग्गा चाहिँ यति पिस लाग्यो कि पिस रहेछ यहाँ, के को हल्ला खल्ला पनि छैन होइन, एकदमै राम्रो लाग्यो, पिसफुल, पिस, एकदम पिस माइन्ड भइराखेको छ साथी हो। छ ड्रागन फ्रुटै फ्रुटमा आइरहेको छु म चाहिँ हो। त्यस्तो छ।
भ्याएर आउँछु भने, म भ्याएर आउँछु भनेर हुँदैन, उसको टाइममा रेडी हुनुपर्छ, उसको टाइममा हुनुपर्छ रेडी। कति हुन्छ भने 20वटा, मेरो त लगभग त 500वटालाई चाहिन्छ। त्यो अरूलाई एज ए त्यो त्यसै फेसिलिटी बाँडेको हामीहरूले भन्ने पार्नु मात्रै, खासै न गभर्मेन्टलाई फाइदा न पब्लिकलाई फाइदा। यो मैले नेट लगाउन ल्याएको, यो ट्रस लगाउनु यहाँनिर मजाको बनाएर, अब यसको माथि यो बेसी हाम्रो घाम भयो, यस्तो पहेँलो भयो।
यो चाहिँ घाम बेसी भएर रहेछ नि।
घाम बेसी भएर अनि ऊ त्यो लगाएर नेट ओढाउनु पर्यो।
यसलाई त हामीले रुख पनि दिनु पऱ्यो, सेड पनि दिनु पऱ्यो।
सेड दिनु पऱ्यो। यो एउटा यहाँनिर चाहिँ म एउटा इक्जाम्पल जस्तै एउटा बनाऊँ भनेर चाहिँ यो सबै सोचेको छु। अब यो विन्टर छुट्टीमा गर्छु हो, भ्याएर अनि त्यही फर्दर चाहिँ अब
छैन। सो अब हामी चाहिँ यता ग्रिन हाउसपट्टि लागेको होइन। के हो यो टाल्यो त? के हो टाल्यो त मेरो लुगामा त? ए लाबर थिएछ छ्या। यहाँनिर चाहिँ अब रेडी हुँदै रहेछ है नन्द दी।
मैले बेचिसकेँ अलिअलि अलिअलि।
सो गाइस, यहाँनिर हामी चाहिँ कुनै कुन चाहिँ खोलाको उसमा आएको छौँ होइन। यहाँनिर यतापट्टि खोला छ अनि म चाहिँ यहाँ छु। यो टुरिज्मले बनाएको अरे हो, कस्तो के बनाएको होला अब, यो वेस्टेज अफ मनी जस्तो लाग्यो मलाई। यो चाहिँ देखाउँछु ल तपाईँहरूलाई पनि। यो हेर्नुहोस् न, अब टुरिज्मले बनाएको अरे। अब यो केही छैन यहाँनिर। यतापट्टि यहाँनिर यहाँ जाने गेट छ होइन, यो गेट पनि बिग्रिसकेको छ हो। अन्त यो बनाएको रहेछ। अब के चाहिँ होला, अब टुरिज्मले बनाएको अरे, कहिले बनाएको होला हो। पागियल मोनास्ट्री भन्ने मोनास्ट्री छ कि क्या हो सायद। नन्दु दिदी ऊ यहाँ तल जानुहुँदैछ होइन, अहिले म पनि जान्छु। यो पुलको छेउमा छु। लु हेलो भन। यहाँनिर टावर रहेछ होइन। आउँदैछु म, आउँदैछु। यहाँनिर यो ब्रिजको छेउमा चाहिँ छु। अन्त यो चाहिँ हेर्नु न, अब मलाई चाहिँ साह्रै यहाँ माथि मन्दिर छ कि के हो हो, केही याद छैन मलाई। सो यहाँनिर चाहिँ मजाको म्याप रहेछ, सायद यो लिङ्गीको म्याप होला होइन। सुन्तले भन्ने हो, सुन्तले जग्गामा हामी चाहिँ गएको हो यहाँनिर हो। ए बे, यो चाहिँ म चाहिँ वेस्टेज अफ मनी लाग्यो, यहाँ माथि केही छैन भने चाहिँ नि। ए, यत्रो अब हेर्नु नि बजेट कति खर्च गरेर बनाएको होला यो हो। अन्त भिड चाहिँ आमामा सुपर सुपर भिड। आमामा भिड हेर्नु न, यत्रो डरलाग्दो भिडहरू छ। भिरमौरी त छैन होला नि। मेरो कुरा गर्नेहरूको अनुहारहरू देख्दो छैन कि यहाँतिर। हेलो इनो, आउँदैछु म पनि। सो यहाँनिर चाहिँ यो सिँढी भएर चाहिँ जानुपर्ने अवस्था रहेछ होइन। यो चाहिँ अब हो बुइ, my goodness है बहिनी, मलाई त त्यसै पनि हाइट फोबिया छ हो साथी हो। बुइ, मलाई त पुरा डर लाग्छ। ब्ल्याङ ब्लुङ तल, ब्ल्याङ ब्लुङ तल झरिगयो भने त बुइ, my goodness हो। अब्बाई, यहाँ फोटो सेसन हुँदैछ है दुईजनाको, तिनजनाको। यता हेर्नु न मलाई।
फोटो नि खिचिदिनु।
फोटो खिचिदिनु मलाई पनि आउँछ होला फोटो।
रेडी।
यो चाहिँ साह्रै पैसाको खेरो मात्रै है, मतलब यहाँ हेर्नु न लत्थालिङ्गै यहाँनिर चाहिँ आउनु हुँदै रहेछ। सो गाइस, अब हामी चाहिँ लिङ्मु है नन्दु दी, लिङ्मुमा एकछिन माङजिङमा निस्केको छौँ कि, किनभने हामी त्यहाँ चाहिँ दिदी हुनुहुन्छ, दिदी भेनाकोमा चाहिँ एकछिन जानुपर्ने छ र चाहिँ हामी निस्केको छ। अनि यहाँनिर चाहिँ पार्क गरेर चाहिँ हामी लाग्नुपर्ने चाहिँ यता हो, ओह्रालो यता चाहिँ बाटो भएर जानुपर्ने छ हो। त्यस्तो छ ल। हामी त चौरी डाँडादेखि, मतलब लिङ्गीदेखि चाहिँ अघि यहाँ फर्केर यहाँ आइसकेको छौँ।
माङजिङ। हामी चाहिँ जाँदैछौँ यहाँनिर उँधो भएर हो, कता हो कुनि, यहीँ तल होला। यस्तो बाटो चाहिँ यस्तो छ। दिदीको घरमा जाँदैछौँ हामी।